So hello everyone and welcome back to my another vlog है। अनि आज चाहिँ म यता फेरि बारीमा छु। हाम्रो यता काम पनि सकिन लागिसक्यो फेरि ठ्याक्क आज अलिक छिटो बोलिदिएको छु म है। सबैजना आरामै सन्चै हुनुहुन्छ होला, अनि म पनि आरामै सन्चै छु भन्नु पऱ्यो अहिलेलाई है। अब त्यही हो, को माइती भने है के भने मलाई। अब चाहिँ अलि ठ्याक्कै फेरि यहाँ भनौँ न के भयो यार, हाम्रो मम्मीहरू चाहिँ जानु भइसक्यो है। अब म पनि जान्छु। अब जाने बेला चाहिँ मैले ठ्याक्कै स्टार्ट गरिदिएको बल्ल भ्लग होइन। अब काम गर्नु थियो नि त, यहाँ सकिन लागिसक्यो। अब हर्पा साम्पाङज्यू तपाईँ आउनु पर्दैन है यहाँ श्रमदान गर्न, हाम्रो काम सकिन लागिसक्यो, थोरै छ अब थोरै है, अब तपाईँ आउनु पर्दैन। ल यो चाहिँ मैले भन्न चाहेँ अहिलेबाट है। अनि आज चाहिँ स्पेसल्ली के देखाउन गइरहेको छु भने एकैछिन वेट गर्नु होला है त। के हो भने नि यो चाहिँ हाम्रो किरा हो के, किरा मकैबारी खन्दाखेरि आएको किरा है। ठ्याक्कै अब यो किरा चाहिँ ट्याक्क गएर हाम्रो कुखुरालाई दिने हो है, कुखुरालाई दिने हो कि यो किरा चाहिँ ट्याक्क गएर। अब कुखुराले दह्रो खान्छ नि त यस्तो, अब दह्रो मोटाउँछ जस्तो छ। यता चाहिँ सकिन लागिसक्यो, अब थोरै छ। यता फेरि धेरै बुङ्गुरको खोर छ कि यहाँ युसन्दाहरूको यता है, अब यता मामाहरूको, यता मिज्जूहरूको है, अब यता फेरि यता हाम्रो रविदाहरूको क्या, यता हाम्रो अङ्कलहरूको, ऊ त्यहाँ हाम्रो शिशिर दाहरूको नि बन्दैछ स्टिल है। बुङ्गुरको खोरै बुङ्गुरको खोर चाहिँ यहाँ 6-7वटा भइसक्यो है। अब वनबस्ती भनेको एकदम बुङ्गुर पालनमा अब बिजी भइसक्यो भन्नुपर्छ अहिले है। यता हाम्रो मामाहरूको छैन, यता त छैन, उता गाजीपुरमा पो त भएको। यहाँ चाहिँ पुरै बुङ्गुर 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 है। अब
सपनामा छ फुलको सुगन्ध हावामा मिसिन्छ।
कि अब आज फेरि यहाँ हाम्रो मामा घर फेरि ठ्याक्क के अरे कुल पूजाको खाना बनाउनु भएको रहेछ होइन। अब म त जाँदिनँ होला सायद, जहाँसम्म लाग्छ मम्मी चाहिँ जानुहुन्छ त्यहाँ है। मलाई जानु झ्याउ लागिरहेको छ कि यताउता, त्यही भएर मम्मी चाहिँ जानुहुन्छ जस्तो लाग्छ है। अब मिल्यो भने जान्छु, गइहाल्यो भने चाहिँ त्यहाँ भिडियो बनाइदिन्छु अभियसली, गएन भने चाहिँ म यता जे गर्छु त्यही देखाइदिन्छु। गाउँघरतिर गएँ स्टे कनेक्टेड भएर बसिदिनु होला। अब चाहिँ म पनि घरतिर चलिदिन्छु है। अब यस्तो हुन्छ। जय हर्प साम्पाङज्यू, काम सकिसक्यो है, यता श्रमदान सकिसक्यो। अब तपाईँ चाहिँ उतै ठ्याक्क पुल बनाउँदै बस्नु होला है। कता हो, कुन ठाउँमा हो मैले त बिर्सेँ मैले त है। पुल बनाउँदै बस्नु छ है त्यतै। अब जस्ट मजा गर्दै गएँ यसलाई चाहिँ कन्टेन्ट रहेछ। अब यो दिनु पऱ्यो नि त किरा है, किरा छर्छु म यहाँ अब। ल ल ल ल ल ल ए हेर्न सक्नुहुन्छ है तपाईँहरू, यसरी आउँछ कि किरा खानामा। आइज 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 आइज, हेर्नु न क्या मजाले खाने किरा खान। ल ओहो वाह, ल यसरी छरिदिने हो क्या। हो लामाका खा। अब यो किराहरू चाहिँ यो समात्छु म हातले ट्याक्क, अनि यसरी गर्छु। यताबाट पनि छिराइदिनु पर्ने एउटा दुइटा त यता नि छ क्या, कुखुरा टन्नै छ हाम्रो फेरि। बच्चाहरूले खा यता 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 अलिअलि लगाउनु पऱ्यो नि त, यता पनि दिनु पऱ्यो, फेरि रिसाइहाल्छ नि। ए यहाँनिर राखिदिएको यसरी ठ्याक्क कुखुराहरूले चाहिँ खाएको अवस्था। ओहो हो हो हो, मोटाउँछ क्या चरी चट चरी चट है। यहाँ हेर्नुहोस् न फेरि परेवा ठ्याक्क घरमा पनि छ है।
हाम्रो फेरि बाख्रा पनि छ नि, बाख्रा फेरि एकदम ठुल्ठुलो हुन्छ, के गर्ने अहिले त दुईवटा पाठा हो क्या, एउटा पाठी होइन, लास्ट ठुल्ठुलो हुन्छ क्या। स्टे कनेक्टेड दाजु चाहिँ हर दुआ में तू भी शामिल, चाहे बंदर मेरी महफिल, ये जो गम है तू भी चूड़ा मुँह कैदी है, बिछड़े को ना जी पाएंगे। हाँ गीत सही छैन त मेरो। मम्मीले आफ्नो कपाल आफै कोर्नु भयो। ल यो देखाउँदै स्टे कनेक्टेड भएर बस्नु होला है। ल पख पख है त एकैछिन, 1 2 3 गो। ल यता हो, ल यता हो, यहीँ गर्दै आऊ त्यहाँबाट यसरी बिस्तारै स्लो मोसन उठ त। डेमोस यता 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 यहीँ गरिदियो, कालो दाँत देखाइदियो तिम्रो, कालो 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 दाँत, कालो कालो दाँत, यी कालो दाँत।
बल्ल आएछ निम्तो, बल्ल भेट पुरै म त बिहान आएको त के हो त
ल
अबेर आएको बापरे बाप, पाकी पाकेन गरेर आउनुपर्छ नि।
यस्तो छ कि अब
यहीँ त्यहाँ देखेको थियो।
भिनाजु भिनाजु त बाबु खै तिनजना मात्रै हो, तिनजना मात्रै।
भेनाजुलाई अलिकति त्यहाँ के हो राउटी भाषा बोलेको क्या तिमीले त, वा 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 गर्छ त। अब भन्ने मान्छे त अब लजाइ लजाइ आथि हो कि होइन, कहाँबाट हुन्छ अनि के भन्यो होला त्यसो भए? के भन्यो होला?
के गर्यो के गर्यो,
पान खान नि 2 बजी आइदिएछौँ क्या हामी यहाँ मामा घरै।
आउँदा
के बज्यो भाषा पछाडि यहाँ आउने।
10 बजे त 10 बजे
के अबेर आएर घरमा खाएर च्याएर आएको
ल डङ्का तपाईँको छोरा है, डेमोस हाई भनिदेऊ। हाई, what's your name?
अनि आएर खाउँला भनेर
के हो तिम्रो नाम?
सबै भनेर बाबुले नि बोले नबुझ्नु भएको होला के भनेर को हो तिमी भने ऊ त्यो घरको भनेर आएको
के हो? डेमोस थापा मात्र हो? स्योर हो होइन?
बुवाले ल्याएको हुन्छ।
स्योर छैनौ तिमी डेमोस थापा भनेर? ल तिम्रो नाम डेमोस थापा होइन रहेछ है त। हाम्रो बजैको यहाँ फेरि खुट्टा दुख्ने कार्यक्रम भइसकेको छ, मतलब खुट्टा दुख्छ क्या बढी, अनि त्यही भएर मालिस गरिदिनु भयो क्या। कस्तो सुन्नेको हौ खुट्टा नि।
92
92
कान्छ हो कि माइला हो?
92 93 वर्ष होला।
92 93।
कान्छ होला यो
ल सेन्चुरी हान्न लाउनु भएछ हाम्रो बजैले।
माइला हो।
हजुर बजै मन माइला।
ठुलो नाति कान्छ नाति कहाँ गयो?
कस्तो सुन्ने खाने खुट्टा
कान्छा नाति अब जागिरतिर, ठुलो नाति नि जागिरतिर।
आज शनिबार नि,
अब भन्दा नि अर्को अर्को भयो बाबु भन्दा नि।
सानो त विदेश होला नि।
गाउँको सबैभन्दा ओल्ड हो क्या एजमा है, अहिलेकोमा क्या।
हाम्रो बुवा
अहिलेकोमा एज भनेको यही।
म त काम गर्दैन त्यहाँ मिटिङ बजेर के भन्नु,
फेरि यस्तो उमेर छ, काम त फेरि दह्रो काम गर्दैन। यता हाम्रो मासु पकाउने आन्टी है फेरि स्कुलमा
म त भात
अघि नै बोला ए बोला त भनेर के कुरै नबुझेर आएन भने भर्खरै मखाउने आएको छु हेर्न गएको।
होइन। म त ल यो चाहिँ ब्रोइलर मासु हो, यता चाहिँ हाम्रो लोकल भाले भन्नुपर्छ, किनकि अबको स्थानीय
उहाँ ल्यायो
उल्टो भयो।
निर्वाचनमा उठ्ने भनेको हाम्रो माइजू हो क्या है।
ए
के साँच्ची उठ्ने हो कि होइन माइजू?
हो नि,
भालेबाट हो कि केबाट हो?
के रहेछ भने यहाँ खाना भनेर
मेरो कुखुरामा भाले चुनाव चिन्ह
भालेबाट हो साँच्ची के? अनि पाल्नु त तपाईँले त बुङ्गुर भयो त फेरि घरमा।
भाले छ नि, थुप्रै छ नि।
अब नेक्स्ट टाइम बुङ्गुरबाट पनि कोही उठ्यो भने चाहिँ स्योर जित्छ क्या, किनकि मगरहरू धेरै छ नि त।
यहाँ
हानिदियो फेरि उल्टो भयो यो नानीलाई।
थोरै खान्छ है फेरि।
हो कुखुराको झोल,
कुखुराको झोल
एउटा चाहिँ दाल, दाल भालेको झोल सुप।
फेरि ब्रोइलरलाई यता लोकल भालेले बनाउनु भयो।
नानीले मासु खान्छ र लोकल कुखुराको झोल चिसो भइसक्यो भान्जा
केही हुँदैन माइजू यो।
भनेको के त्यो घिनलाग्दो लाग्छ क्या मलाई हेर। नयाँ त चिसो
लो न हामी नि जाउँ त्यहाँ।
बाजे अब यो
चप्पल पछाडि होला नि, कता अगाडि खोलिने?
यसरी हालेर
छैन, पछाडि के छैन कि?
माइजूले दह्रो काम गर्नुभयो नि त, त्यहाँ गर्नुभयो।
पछि मम्मीले सानो भाइले बाहिर कान्छी चोरले मारेको थियो।
यता फेरि हाम्रो बजै चौक दिनु पऱ्यो। अब चाहिँ खाना खाइदिएछु कि आयो ला, हिँड्नै नसक्ने गरेर खाइदिएछु भनेको मैले त यहाँ। कस्तो सास फेर्न पनि गाह्रो भएको, धेरै खाइदिएपछि यस्तै हुन्छ कि, थोरै खाइदिउँ भनेको माइजूले फेरि धेरै हालेर ल्याइदिनु भएछ है। अब खाइदिनु पऱ्यो, के गर्ने, फेरि फाल्नु भएन नि त, त्यही भएर खाइदिएको। अहिले त यहाँ हिँड्नै गाह्रो भयो भनेको।
सूर्य
अब फेरि ठ्याक्कै हामी घरतिर गइदिनु लाग्यो। फुल देखेर चाहिँ मैले रोकिदिइहालेँ, मतलब कि यहाँ हाम्रो अङ्कल चाहिँ फुल खिच्न आउनुभयो क्या, फुलको फोटोहरू। यो चाहिँ हाम्रो आयुष भाइको घरमा है, आयुष भाइको घरमा अलिकति मोबाइलै माथि गर्नुपर्छ कि फेरि घरै ठुलो छ नि त, अलिकति गाह्रो पनि छ कि यहाँ। ठ्याक्क ल भन्नुपर्छ, त्यो सबैभन्दा ठुलो घर, मतलब कि अग्लो घर भन्नुपर्छ है। ओइ के हो यो?
आवाज पनि रहेछ, रात आउँदैछ,
अब अहिले चाहिँ लास्टै गर्मी बढ्दै गयो नि त, गर्मी बढ्दै गइरहेको छ है। अब अलि दिनपछि त यहाँ मान्छे यसरी हुँदैन कि, दिउँसो सबै खाली हुन्छ। ठाकुर साहब कौन है गाउँमा भन्ने हो क्या। अनि हाम्रो यता पछाडिबाट चाहिँ फेरि ठ्याक हो किसान दाई, किसान दाई, किसान दाई है, किसान दाई, किसान दाईको त्यो मलाई किसान दाईको त्यो एउटा पब्जी भिडियो छ नि त मसँग अझ नि, यस्तो कमेडी छ कि आमा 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 हो तैट। त्यो सन्दीप दाईले लास्ट कमेडी गरिदिनु, म कुनै दिन चाहिँ हाल्छु कि त्यो भिडियो है, टिकटकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यतिखेर हाम्रो।
हजार कुरा बुझ्छ, हर शब्दभित्र तिम्रो आत्मा खुल्छ। साँझ ढल्दै मन बिस्तारै थक्दै, तर यो धुनले फेरि तिमीलाई जगाउँछ। अब रात
त्यो देखा त खुद्रुके हाम्रो कोठामा किन उठाएको हो मम्मीले?
खै
छ, यो त अम्बकको हो क्या,
क्या उयो फेक्नु भन्नु न।
दुइटै देख्दो रहेछ, लिपि पनि
आफ पनि
साँझको यो क्षणमा तिमीसँगै छु।
मम्मी यो फुटेको थियो र यसले फुटाएको हो।
होइन, सागमा फुटेको नि।
बनाउनु चाहिँ के लगाएर
यहाँ
फुल रोप्ने?
पोथी लैजानु, पोथी।
मम्मी।
हुन्छ, माटो हाल्नु।
भाले कुखुरा बिक्रीमा आउनु।